काकाहरू हुनुहुन्छ, हाम्रो भाउजूहरू हुनुहुन्छ, भिडियो हेर्नुभएछ। अनि उहाँले हामीलाई फोन गर्नुभयो। फोन गरेपछि पछाडि चाहिँ उहाँले चाहिँ नानी तिमीहरूले चाहिँ देउसी खेलेछौ, साह्रै राम्रो गरेछौ, अब त्यो पैसाले चाहिँ तिम्रो चाहिँ के चाहिँ गर्छौ त, के सोच छ तिमीहरूको भनेर मलाई बुझ्नुभयो उहाँहरूले होइन, किन बुझ्नुभयो। अनि मैले चाहिँ के भने हामी साथीहरूले चाहिँ जति पनि कलेक्सन हुन्छ दानको स्वरूप हामीले चाहिँ 50% चाहिँ हामीले विभिन्न हाम्रो धार्मिक स्थल जुन पाखरीबासको 3वटा धार्मिक स्थल छ, हामी त्यहाँ चाहिँ 50% चाहिँ डिभाइड गरेर हामीले चाहिँ त्यहाँ दान गर्छौँ भने बाँकीले चाहिँ अब सोच्नुपर्छ भन्ने भइसकेपछि पछाडि उहाँहरूको मनमा के लाग्यो थाहा भएन, तर पनि उहाँले एकदम खुसी हुँदै व्यक्त गर्दै ल ठिक छ तिमीले राम्रो गर्यौ, अब चाहिँ ठिक छ हाम्रो तर्फबाट पनि तिमीलाई दिन्छु है भन्नुभयो। अनि मैले भने ल ठिकै छ दिनुहुन्छ भने एकदम खुसी लाग्यो, तर त्यत्तिकै नदिनु होला, अब हामी पनि यसो अनलाइन देउसी भनेर चाहिँ एउटा कार्यक्रम राखौँला। अनि चाहिँ भने पछाडि हामीले त्यही अनुसारको प्रिपेयर गऱ्यौँ। अनि प्रिपेयर गर्दै गर्दाखेरि चाहिँ देउसी पनि खेल्यौँ। अनि टोटल हाम्रो चाहिँ खेल्दा चाहिँ 33,000 जति समथिङ चाहिँ हामी रमाइलोको लागि मात्र खेलेको थियौँ। हामी सबै त खेल्न पनि पुगेनौँ, जहाँ जहाँ हामीलाई मन लेखाएको हुन्छ, जहाँ जहाँ आउनुहोस् भने हुन्छ त्यता मात्र खेला हो। 33,000 लगभग हाम्रो कलेक्सन भएको थियो र बाँकी चाहिँ कति 55,000 जति 200, 55,200 चाहिँ अनलाइनबाट चाहिँ हामीले प्राप्त भयो। त्यसमा चाहिँ हाम्रो पारू काकी, लक्ष्मण काका अनि पुष्प छ्यामा हुनुहुन्छ, अनि डमरजङ दाजु र हाम्रो भाउजू अम्बिका भाउजू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ टोटल गरेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले 15-15 गर्नुभयो। हाम्रो पुष्प छ्यामा, निर्मली काकी अनि लक्ष्मण काकाले 45,000 उहाँहरूबाट आयो भनेदेखि 10,200 चाहिँ हाम्रो डमरजङ दाजु र हाम्रो भाउजूबाट आयो। लगभग चाहिँ टोटल 55,200 रुपियाँ र गरेर हामीले चाहिँ टोटल कलेक्सन कति भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 89,200 भनेपछि 89,000मा अलिकति 800 जति पुगेन होइन। त्यसको 50% गर्दाखेरि चाहिँ हामी चाहिँ लगभग चाहिँ 45,000 जति हुन आयो लगभग। र त्यसमा चाहिँ हामी चाहिँ 45,000मा चाहिँ जुन हाम्रो धार्मिक स्थल छ सबैभन्दा पुरानो त हाम्रो कैलाशनाथ मन्दिर, उहाँलाई बिर्सन चाहिँ हामीले सक्दैनौँ, त्यही भएर 15,000 हामीले उहाँनिर निर्णय गरेका छौँ। त्यस्तै गरेर पाथिभरा मन्दिरलाई पनि 15,000 र हाम्रो बौद्ध गुम्बामा 15,000। तर अहिले यहाँनिर मिटिङमा अहिले बसिरहँदाखेरि चाहिँ समस्या धेरै नै मैले पनि पाएँ होइन। अब पहिले पहिले चाहिँ मिटिङमा खासै एटेन्ड हुन पाएको थिएन, त आफ्नो नै परिस्थिति थियो। अनि अहिले चाहिँ धेरै समस्या आउँदाखेरि चाहिँ ओहो यहाँ पो धेरै नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले महसुस भइरहेको छ होइन। ठिकै छ, अब हामीले त्यही अनुसार यसपालि चाहिँ त्यही हामी चालचलनहरू सिकाउने, अब उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुनेछ। र अब यसै गरेर चाहिँ अब हामीले देउसी टोलीहरू हामी धेरैजना 20-21जना थियौँ, उहाँहरू आफ्नो आफ्नो कामले गर्दाखेरि चाहिँ आउनु भ्याउनु भएन। अहिलेको लागि चाहिँ हामी दुईजना भ्याउँछौँ। र यो देउसी टोलीबाट जुन प्राप्त भएको 15,000 चाहिँ हाम्रो यो हाम्रो ज्येष्ठता हाम्रो देउसी मध्येबाट हाम्रो कृष्णमाया गुरुङ हुन्छ, उहाँको हातबाट हाम्रो कोषाध्यक्ष हाम्रो काका ज्ञानबहादुर गुरुङज्यूलाई चाहिँ केही हाम्रो कृष्णमाया गुरुङ आमाबाट चाहिँ केही दुई शब्द राख्दै हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पनि दिनुहोस् है।
सबैलाई नमस्कार मेरो। यी हामी नानीहरू छौँ देउसी भैले।
नमस्कार भन्ने हो।
ए छ्याजुलाई बिर्सिहाल्छ के अरे देउसी भैले तर्फबाट धेरै नै
हुन्छ, अब हामीले हाम्रो हजुरबाउले भनिरहनु भएको छ कि गुम्बाको सरसफाइहरू पनि ध्यान दिनुपर्छ भनेर। ठिकै छ, जति हाम्रो आमासमहरूले बाउसमहरूले गरिरहनु भएको छ, हाम्रो काकाहरूले गरिरहनु भएको छ, यो कुरालाई हामीले आउने पिँढी हामी जेनेरेसनहरूले पनि यसलाई थाम्दै जानुपर्छ। हामीलाई पनि हामीले पनि बुझ्नुपर्छ। हामी पनि अब टाइम मिलाएर सकभर हामी पनि आउनेछौँ। हाम्रो माइजूहरू यहाँ हामी बुहारीहरू हामी दिदीबहिनी सबै मिलेर हामी पनि अब टाइम मिलाएर गुम्बालाई टाइम दिनेछौँ। र भन्दै अब आउने दिनहरूमा यहाँ गुम्बामा हुने हाम्रो गुरुलाई पनि दुःख नगरिकन होइन के कति सक्छौँ हामी पनि विचार गर्नेछौँ, हामी पनि सहयोग गर्नेछौँ। र भन्दै अब आउने लोसारमा सबैजना भएर हामीले भव्यता साथ मनाउनुपर्छ। हाम्रो काकाले यसमा धेरै जोड दिइरहनु भएको छ, काकासँग पनि हाम्रो सल्लाह कहिलेकाहीँ भइरहन्छ, हामी पनि साथ दिनेछौँ। भन्दै अब अहिले धेरै धेरै पनि नबोलौँ होइन, भन्दै अहिले सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हस्।